सेयर बजार 10 महिना अघि 3200 बिन्दुभन्दा माथि पुगेको थियो। त्यसबेला नाफा मात्रै देखेका लगानीकर्ता खुबै हौसिए। उनीहरूले ऋणधन गरेर सेयर बजारमा पैसा खन्याए। जब वित्तीय बजारमा तरलता अभाव भयो तब ब्याजदर दोहोरो अङ्कमा पुग्यो। त्यसपछि सेयर बजार ओह्रालो लाग्न थाल्यो। केही चलाख लगानीकर्ताले सेयर बेचेर नाफा सुरक्षित गरे, तर छिट्टै धनी हुने आकांक्षामा बजार प्रवेश गरेका लगानीकर्ता हेरेको हेरै भए। राष्ट्र बैंक र धितोपत्र बोर्डले लिएका नीतिगत व्यवस्थाका कारण बजार घटेको बुझेका लगानीकर्तामध्ये कतिपय अहिले बजार बढाउनका लागि नीतिगत सुधार गर्नुपर्यो भनी आमरण अनसनको तहमा उत्रिएका छन्।
2078 भदौ 3 गते सेयर बजार परिसूचक नेप्से 3227 बिन्दुमा थियो। त्यसयता नेप्से 39% घटेर 1971 बिन्दुमा झरेको छ। यो 10 महिनामा लगानीकर्ताले करिब 18 खर्ब गुमाइसकेका छन्। कोभिड रोकथामका लागि सरकारी निषेधात्मक कदमले लगानीका धेरै क्षेत्र ठप्प भएपछि सेयर बजारमा लगानी बढेको थियो। त्यसैले 2 वर्ष अघि 1150 बिन्दुमा रहेको नेप्से गएको भदौमा 3227 पुग्यो। जब कोभिडको प्रभाव घटेर अर्थतन्त्रका सबै क्षेत्र पुरानै लयमा फर्किए तब सेयर बजारमा लगानी घट्यो। अन्य क्षेत्रमा लगानी विस्तार भएपछि बैंकमा लगानी योग्य रकम सकियो, ब्याजदर बढेर दोहोरो अङ्कमा पुग्यो। त्यसको असर नेप्से घटेको घटै भयो। लगानीकर्ताले राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थाले बजार घटेको बुझे। राष्ट्र बैंकले सेयर धितोमा दिइने कर्जाको सीमा 4 करोड र 12 करोड तोकिदिएको थियो। सेयर बजारका समस्या आगामी आर्थिक वर्षको बजेटबाट समाधान हुने लगानीकर्ताको अपेक्षा थियो, तर बजेट उनीहरूले चाहे जस्तो आएन। बजेट सार्वजनिक पछि नेप्से 252 अङ्कले घटिसकेको छ। घट्ने क्रम नरोकिएपछि अत्तालिएका लगानीकर्ताले माग पूरा गराउनका लागि धितोपत्र बोर्ड अगाडि आमरण अनसन थालेका छन्।
हामीले पटक पटक गएर नियामक निकायसँग सुधारका कुराहरू हामीले गरिसक्यौँ, तर उहाँहरूले सुन्दै नसुनेपछि यो अति भयो। उहाँहरूले नसुनेर मात्रै होइन कि तपाईँले के गर्न खोजिराख्नु भएको छ भन्दाखेरि सिस्टमेटिक फेलियर हुने गरी नीति लिएर आउनुभएको छ। त्यो त सहन नसक्ने स्थिति भयो नि त। त्यही भएर अब तपाईँले हेर्दाखेरि बजार खसेको बेलामा भन्ने चाहिँ तपाईँहरूलाई एउटा भ्रम पर्यो होला, तर हाम्रो प्रयास चाहिँ जति बजार बढेको बेलामा पनि हामीले त्यो प्रयास अथक रूपमा जारी गरिराखेका छौँ। अब यो के हो त भन्दाखेरि हरेक पटक हामीले प्रयास गर्दाखेरि नमानेपछि, अति भएर सहन नसकेपछि जब हाम्रो लगानी एउटा घाटामा गइराखेको छ हामी सहौँला रे, तर सम्पूर्ण अर्थतन्त्रलाई धरापमा पार्न तपाईँ पाउनुहुन्न, त्यो चिज हामी सहन सक्दैनौँ। त्यही भएर हामीले आन्दोलन गर्न खोजेका हो।
राष्ट्र बैंक अहिले मौद्रिक नीतिको तयारीमा छ। असार अन्तिम वा साउन पहिलो साता ल्याउने तयारी गरिएको मौद्रिक नीति फेरि आफूहरूले चाहे जस्तो नआए बजारमा पहिरो नरोकिने भय लगानीकर्तामा छ। त्यसैले राष्ट्र बैंकलाई कठोर हुन नदिन लगानीकर्ताले दबाब दिएका हुन्। तर उनीहरूले नियमनकारी निकायले आफ्नो जिम्मेवारीको काम नगर्दा बजार घटेकाले आफूहरूको आन्दोलन बजार बढाउनका लागि नभएको भनेका छन्।
हो, यो डिमान्ड बढाउनलाई त्यो कुराहरू होइन। पुँजी बजारमा के भन्दाखेरि नियमनकारी निकाय सेबोन, राष्ट्र बैंक, अर्थ मन्त्रालय, सिडिएससी, नेप्से उनीहरूले गर्नुपर्ने काम, राष्ट्र बैंकहरूले गर्नुपर्ने काम नगरिदिएको हुनाले एक वर्षदेखि स्टिफ फल भइरहेछ, घटिरहेछ होइन बजार। यो बजार उहाँहरूको नियम नीतिले घटेको, डिमान्ड सप्लाईले होइन। त्यस कारणले हाम्रो यो आन्दोलन जारी भएको। आम लगानीकर्ताहरू मरिरहेछन्। 44 खर्बको पुँजी बजार 29 खर्बमा झरिसक्यो, 15 खर्ब रुपियाँ डुबायो लगानीकर्ताहरूको। उहाँले एउटा समिति पनि बनाउनु भयो, त्यो समितिमा लगानीकर्ताहरू कोही छैनन्। अचम्मको कुरा के।
लगानीकर्ताले पुँजी बजार सुधार सङ्घर्ष समितिका नाममा 19 बुँदे माग अगाडि सारेका छन्। सेयर बजारमा 4 र 12 करोड भनेर बुझिने सेयर धितो कर्जाको सीमा हटाउनु पर्ने, बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्ने, एनआरएनएलाई पुँजी बजारमा प्रवेश गराउनु पर्ने, पुँजीगत लाभ कर घटाइनु पर्ने, मर्जरमा जाने कम्पनीको सेयर कारोबार रोक्का गर्न नहुने लगायत माग छन्, जसमध्ये धेरैजसो माग राष्ट्र बैंकसँग सम्बन्धित छन्। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लगानीकर्ताको माग सम्बोधन गर्छ वा आर्थिक सूचक नकारात्मक बनेकाले अझ कडाइ गर्छ, धेरैको चासो छ। क्यामेरामा योगेश लामाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।
सेयर बजार ओह्रालो लागेको भनेर लगानीकर्ता आन्दोलनमा उत्रिरहेका बेला विश्वभर नै सेयरको मूल्य घटिरहेको बारे खासै बहस भएको छैन। कोभिड र त्यस लगत्तैको रुस युक्रेन युद्धले संसारभर महँगी बढाएको छ। विश्वव्यापी आर्थिक वृद्धि आउँदा दिनमा खुम्चने त्रास फैलिएको छ। संसारभरका लगानीकर्ता अहिले त्रसित छन्, जसको सीधा असर सेयर बजारमा देखिएको छ।
गएको पुस 19मा 4796 अङ्क पुगेको अमेरिकी सेयर बजार परिसूचक S&P 500 अहिले 3674 अङ्कमा झरेको छ। 5.5 महिनामा अमेरिकी सेयर बजार 23.4% घटेको छ। अमेरिकाकै अर्को सेयर बजार सूचक डाउजोन्स इन्डस्ट्रियल एभरेज पुस 20 गते 36,800 अङ्क पुगेकोमा अहिले 29,888मा झरेको छ। यसबीचमा परिसूचक झन्डै 19% घटेको छ। संसारकै सबैभन्दा ठुलो सेयर बजार साङ्घाई कम्पोजिट इन्डेक्स पनि अहिले ओह्रालो बाटोमै छ। गएको भदौ 28मा 3715 अङ्क पुगेपछि ओह्रालो लागेको यो सूचक 2900 अङ्कभन्दा तल झरेर अहिले सुधारको क्रममा छ। सूचक 10 महिना अघिको तुलनामा झन्डै 11% कम अर्थात् 3316 अङ्कमा छ। दक्षिण छिमेकी भारतको मुख्य सेयर बजार सूचक BSE Sensex कार्तिक 2मा 62,245 अङ्कको कीर्तिमानी उचाइ चुमेपछि घट्दो क्रममै छ। त्यहाँको सूचक झन्डै 18% घटेर अहिले 51,000 अङ्क हाराहारी आएको छ। भदौ अन्तिममै 30,795 अङ्कमा पुगेको जापानी सेयर बजार सूचक निक्कै अहिले 25,900 अङ्कमा झरेको छ। जापानी बजारले 9 महिनामा 15.5% गुमाएको छ। लन्डन स्टक एक्सचेन्जको मुख्य सेयर सूचक FTSE 100 माघ 27मा 7672 अङ्कमा थियो। अहिले यो सूचक 8.5% घटेर 7,000 अङ्क नजिक छ। Germany, France, Australia, Singapore, Thailand, Indonesia, Korea, Hong Kong सबैतिरका सेयर बजार ओह्रालो लागेका छन्। चीनमा घर जग्गाको भाउ घटेको छ। अमेरिकाले महँगी अचाक्ली बढेको भनेर 26 वर्षपछि एकैपटक 75 आधार बिन्दुसम्म ब्याजदर बढाएको छ। सेयर र घर जग्गा मात्रै होइन, आश्चर्यजनक ढङ्गले महँगिएको क्रिप्टोको भाउ पनि अहिले त्यसरी नै खस्केको छ। गएको कार्तिक 22मा एउटा बिटकोइनको मूल्य 80 लाख रुपियाँभन्दा बढी थियो। यो मूल्य शनिबार साँझसम्म 23,53,000मा झरेको छ। यसबीच बिटकोइनको भाउ 70.59% घटेको छ।
हुन त लगानीकर्ताले सम्भावित जोखिम आकलन गरेर नै लगानी गरेको हुन्छ भन्ने मानिन्छ, तर नियामक र राज्यका अरू निकायका लहरबाजीयुक्त नीतिका कारण लगानीकर्ताको रकम जोखिममा पर्नुहुन्न। त्यसो भएको छ भने यसको समयमै उपचार खोजिनुपर्छ।